Sponsored by City Express Money Transfer. नमस्कार दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पुरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, विकासका लागि भएका नीतिगत, संरचनागत र व्यवहारिक पक्ष समेतको समीक्षा र विश्लेषण डेभलपमेन्ट फोरमको प्रमुख प्राथमिकतामा हुनेछन्। कार्यक्रमको यो प्रस्तुतिमा हामीले कागेश्वरी मनोहरा नगरपालिकाको सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग समेटेका छौँ। प्रारम्भमा डेभलपमेन्ट समाचार।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नगरपालिकाले साधारण खर्च घटाउँदै पुँजीगत खर्च बढाउनका लागि ध्यान दिनुपर्ने बताएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीय विकास मन्त्रालयका प्रतिनिधिले यस्तो सुझाव दिनुभएको हो। मन्त्रालयका प्रतिनिधि राम आचार्यले नगरपालिकाको साधारण खर्च घटाउँदै पुँजीगत खर्च बढाउन विकास निर्माणका कामलाई प्राथमिकताका साथ अघि बढाउन सुझाव दिनुभयो। कागेश्वरी मनोहरा नगरपालिका थली डाँछी स्थित राधाकृष्ण मन्दिर परिसरमा भएको कार्यक्रममा काठमाडौँका सभासदद्वय दीपक प्रसाद कुइकेल र रामेश्वर फुयालले सार्वजनिक सुनवाईमा उठेका सवालहरूको यथोचित सम्बोधन गर्न पहल कदमी गरिने प्रतिबद्धता जनाउनुभयो। नगरपालिकाको विकासका लागि सडक, खानेपानी, सिँचाइ लगायत पूर्वाधार निर्माण अघि बढाउन स्थानीयको सहयोग आवश्यक पर्ने भन्दै उहाँहरूले सबै पक्षको योगदानको खाँचो रहेको बताउनुभयो। सहजकर्ता शिव अधिकारीले महत्त्व, विशेषता र प्रभावकारिता सम्बन्धमा जानकारी गराउनु भएको प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका कार्यकारी प्रमुख पुरुषोत्तम अधिकारीले प्रगति विवरण संक्षिप्त प्रस्तुत गर्नुभएको थियो। नगरपालिकाको प्रगति प्रतिवेदन लेखा अधिकृत गणेश प्रसाद गुरागाईले प्रस्तुत गर्नुभएको कार्यक्रममा बहिर्गमन, अभिमत र नागरिक प्रतिवेदन पत्र भरोसा नेपालकी जवाफदेही अधिकृत लक्ष्मी घिम्रेले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न तह र तब्काका स्थानीयले नगरपालिकाको काम कारबाही र गर्नुपर्ने कामका सम्बन्धमा आफ्ना सुझाव तथा माग समेत अघि सारेका थिए।
स्थानीय निकायको सुशासन, पारदर्शिता र जवाबदेहिता अभिवृद्धिका लागि कागेश्वरी मनोहरा नगरपालिकाको आयोजना तथा भरोसा नेपालको सहजीकरणमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा चालु आर्थिक वर्षको पहिलो चौमासिक प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम भएको हो। डेभलपमेन्ट फोरममा कागेश्वरी मनोहरा नगरपालिकाको प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई सम्बन्धी थप सामग्री प्रस्तुत गर्ने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer. दर्शकवृन्द, डेभलपमेन्ट फोरममा पुनः स्वागत छ। सरकारी निकायले प्रदान गरेका हरेक सेवा सुविधाबारे प्रश्न उठाउने अधिकार हो जनताको। त्यही अधिकारको व्यवहारिक पालना गर्दै कागेश्वरी मनोहरा नगरपालिकामा भएको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित स्थानीय सरोकारवालाहरूले नगरपालिकाका विभिन्न निकाय तथा राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका थिए। त्यस्तै नगरपालिकाका अधिकारी र दलका प्रतिनिधिले उठेका सवालको जवाफ दिएका छन्।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा भएका विभिन्न गतिविधि, त्यसबाट परेका प्रभावहरू, सकारात्मक नकारात्मक कुराहरू प्रति तपाईहरूको टिप्पणी, सुझाव वा प्रश्न वा गुनासो यो कार्यक्रममा आज उठ्ने नै छ।
नगरपालिकाले दिइरहेको।
सेवा प्रवाह कतिको प्रभाव गरिरहेका छन् र यसमा तपाईहरूबाट प्राप्त जिज्ञासा सुझावहरूबाट भोलिका दिनमा नगरपालिकाले गर्नुपर्ने कुराहरूमा के सुधारको आवश्यकता छ र काम गर्दाको अवस्थामा के कुरामा कमी कमजोरी रहे ती कुरालाई एउटा समीक्षा मनन गरेर पनि आगामी दिनमा कार्ययोजना अघि बढाउन पनि थप मद्दत पुग्नेछन्।
यहाँ खानेपानी सुरु भएको 25औँ करिब करिब लागिसक्यो होला या लागि बढी पनि भइसक्यो। सुरुको करिब एक वर्षभित्र चाहिँ नि सबै हाम्रो 7, 8, 9 सबै वडाले केही महसुस गरेका थिए, पानी आयो, सुन्दरीजलको पानी खान पाइयो भनेर। त्यसपछि अहिले हावा पनि आउनु छोड्यो त्यो धाराबाट।
खानेपानी सबै ठाउँमा पानी त आउँछ नै, लगभग आउँछ, तर कस्तो छ भने हाम्रो भूखण्डहरू भिरालो टाइपको भएको कारणले गर्दा माथिको धारामा नआउने, पुछारमा मात्रै आउने। अनि त्यसले गर्दा बिचबिचमा बन्द गर्ने, मान्छेहरूले बन्द गरेर सबैले खान नपाउने, यो पटक पटक आवाज हामीले राखेको पनि हो।
अहिले निर्माण भइरहेको डाँठीको नयाँ ट्याङ्कीबाट हामी लगभग लगभग अब नगरपालिकासँग सम्झौता गरेर 1-1.5 महिनामै त्यहाँ डाइरेक्ट पाइप हामी यो नयाँ ट्याङ्कीबाट लिएर गएपछि सो ठाउँमा चाहिँ पानी पुग्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। साथै यो खानेपानी पहिलाको केही घरलाई अध्ययन गरेर वितरणको प्रणाली मिलाइएको थियो, तर अब अहिले बस्ती विकासको कारणले गर्दाखेरि पर्याप्त मात्रामा पुर्याउन सकिएको छैन। त्यसको लागि हामी प्रयत्न गरिरहेका छौँ। सम्भवतः अब त्यस ठाउँमा 2-3 महिनाभित्रमै नयाँ ट्याङ्कीबाट पानी लिएर गएर हामी वितरण गर्ने कुरा म यहाँलाई राख्न चाहन्छु।
ग्रिन सिटीले जति यो अहिले भवनहरू निर्माण गरेर बेचबिखन गरिराखेको छ, त्यो कम्पाउन्डभित्र जुन उहाँको त्यो परिधिभित्र एरियाभित्र झन्डै लगभग 22 रोपनी जग्गा प्रति जग्गाहरू उहाँले हडपेर राख्नु, त्योभित्र भवन निर्माण गरिराख्नु भएको छ। यसप्रति नगरपालिकालाई जानकारी छ या छैन? सोको बदलामा ग्रिन सिटीले त्यहाँका जनतालाई ग्रिन सिटीको मुख्य प्रवेशद्वारबाट उत्तर र दक्षिणपट्टिबाट, दक्षिण साइडबाट बाटो अधिकारी गाउँ हुँदै गजुरेल डाँडासम्म जोडिदिने बाटो, यदि स्तरीय बाटो बनाइदिन्छु भनेर भनेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन।
प्लानिङ भएको नक्सालाई चाहिँ हामीले त्यसलाई चाहिँ उसमा चाहिँ हामीले दर्ता गरेर त्यसलाई चाहिँ हामीले प्रोसेसमा बढाएको छौँ र अरूहरूको चाहिँ कुनै त्यस्तो हकहरूमा चाहिँ अरू कुनै गरेको छैन। त्यस्तोहरू नक्साहरू चाहिँ नयाँको हकमा चाहिँ हामीले त्यो गरेको छौँ, बनेको चाहिँ अहिलेसम्म त्यस्तो हामीले चाहिँ केही आएको छैन। र हामीले चाहिँ यहाँनिर ग्रिन सिटीलाई चाहिँ यो ठाउँ ठाउँमा उजुरी परेकोले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलिक टाइट गरेको छौँ। यो के हो, कस्तो हो, कति फिटको बाटो छ यताउता भनेर सबै हामीले यसको विवरण लिएर मात्रै हामीले ग्रिन सिटीलाई चाहिँ यो नक्सा पासको लागि चाहिँ हामीले अगाडि प्रोसेस बढाएको छौँ।
कसैले खानु पायो, कसैले खानु पाएन, कसैले लाउनु पायो, कसैले लाउनु पाएन भन्ने मात्रै कुरा आइरहेको छ, देखिरहेको छ, सुनिरहेको छ। पोइन्ट र पर्सेन्टमा भाग लागिरहेको छ। त हामी पर्सेन्टमा भाग लाग्दैनौँ, हामी देश र राष्ट्रको कुरा गर्न चाहनु पर्दछ। यहाँ हामीले एक छाक खानु पाएन, दुई छाक खानु पाएन, तल्लो पेटले खायो, माथिल्लो पेटले पाएन, माथिल्लो पेटले मात्रै पायो, तल्लो पेटले पाएन भन्ने मात्रै कुरा सुनिरहेको छ। र वास्तविकता कुराहरू मेरो भनाइ छ कि गोटेटारदेखि गागलफेदी वडा नम्बर 1 सम्म समाजिक ढङ्गले विकास निर्माण हेर्नु पर्दछ। म यो कागेश्वरी मनोहरा नगरपालिका अधिकृतज्यूलाई, कार्यकारिणीज्यूलाई म भन्न चाहन्छु।
वृद्ध, अशक्त र असहायलाई दिएको जुन भत्ता छ, हामीले झन् पीडा दिएर चाहिँ उनीहरूलाई खुवाउने व्यवस्था गरिएको छ। यो दुःखद कुरा हो। यसलाई चाहिँ वडा वडामा पुगेर अघि पूर्ववक्ता साथीले भने जस्तै घर घरमा पुर्याउने व्यवस्था गरिनुपर्छ। जुन ठाउँमा योग्य गरिएको छ, योग्य गरिएको ठाउँमा चाहिँ सबैभन्दा बढी घिउ जाने, अनि त्योभन्दा तलको काठेरमा घिउ नै नपुग्ने जस्तो भयो कि विकास चाहिँ त्यसरी गएको छ। त्यसलाई चाहिँ असाध्यै राम्रो छ, सूक्ष्म ढङ्गले तपाईँहरूले राजनीतिक नेता र चाहिँ कार्यकारीज्यूलाई चाहिँ म यो चाहिँ वितरणमा चाहिँ यो प्रणाली चाहिँ लागू गर्न अनुरोध गर्छु।
2072 सालको भूकम्पले पनि हाम्रो पशुपतिनाथले हाम्रो रक्षा गरिदिनु भयो, यता पनि चाङ्गुनाले रक्षा गर्नुभयो। हेर्नुहोस्, धेरै मान्छेहरू मरे, तर पूर्व मेची महाकालीसम्मका मान्छेहरू धेरै मरे। पीडा त हामीलाई सताइरहेछ, तर हेर्नु, पाउने मान्छेले पनि पाए, नपाउने मान्छेले पनि पाए। तर के भयो, बिचमा कमजोरी भयो, र नातावाद चितवाद चल्यो र यस्तो भयो। पाउने मान्छेले पाए, नपाउने मान्छेले अहिलेसम्म पाएकै छैनन्, बिचरा खान पाएका छैनन्, एकछिनको लागि खान पाएका छैनन्। त्यस कारणले गर्दाखेरि अब सबैलाई तपाईँहरू नेताहरू र तपाईँहरू यहाँका कार्यकारी सदस्यहरू सबजना मिलेर नखाउने मान्छेलाई पनि खानिदिनुहोस्। हेर्नुहोस्, हामीलाई चामलको बोरा चाहिँदैन, हामीलाई हरा पुग्छ। नखाने मान्छेलाई घर चामलको बोरा पुऱ्याइदिनुहोस्। तपाईँहरूले जसरी भए पनि उहाँहरूलाई चाहिँ वासस्थान बनाइदिनुहोस्।
आफ्नो ठाउँलाई सुदृढ गर्ने मौका दिनको लागि चाहिँ उहाँहरूले नै जिम्मेवार हुनुपर्छ।
निर्वाचन भएको छैन, जनप्रतिनिधि विहीन छ। विहीन भएको मौकामा मैले के भने हाम्रो जनसरकार जोलाई अहिले नेपाल सरकारले तोकिएको छ, त्यो जनसरकारको काममा चाहिँ जनताहरूलाई त्यति सुखी त्यति उ गर्न सकेको छैन, दुःखै दुःखदेखि केही गर्न सकेको छैन।
बजेट विनियोजन गर्दाखेरि वडाका जनसङ्ख्या, भूगोल र त्यहाँको जनघनत्वको हिसाब किताबले चाहिँ तपाईँहरूले त्यो विनियोजन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अर्को अहिले 11, 12, 13 मा रहेको कार्यालयमा जुन पहिला गाविसमा भइरहेको जुन चाप थियो, त्यो चाप अहिले झन् जनताहरूले सहज रूपमा सजिलो हुनुपर्ने नगरपालिका भइसकेपछि अझ वडा वडामा गएर वडामा काम सहज हुनुपर्ने ठाउँमा अहिले भइरहेको कर्मचारीहरूलाई पनि अन्यत्र तानेको र त्यहाँ सदा दिन जुन दिन गए पनि भिड र जनताहरूले बिहान 10 बजे गयो भनेदेखि 5 बजे पालो कुरेर त्यो एउटा सिफारिस लिनको लागि घन्टौँ कुर्नुपर्ने अवस्था छ।
साबिक 3 नम्बर गागल फेरि मा चाहिँ अहिले सडक विभागले काम गर्दै थियो, त्यो काम अधुरो भइरहेको छ, काम भएको छैन। 3 नम्बरको तल पुछारमा फाँटमा चाहिँ एउटा पुल नगरपालिकाबाट दिएको छ भन्ने मैले सुनेको छु। जहाँसम्म समिति पनि बनिसकेको छ अरे। अब त्यो समितिमा कति पैसा गयो त्यहाँ कलभर्टै अनिवार्य छ। त्यो एउटा कृषि सडक पनि हो, कृषि सडक पनि त्यो कृषि सडक अनिवार्य नै चाहिन्छ हामीलाई, त्यो कलभर्टै चाहिन्छ। त्यो ऊ राखेर त्यो ढलसल राखेर हुनेवाला छैन, त्यो खोलो ठाडो खोलो भएकोले, त्यो भएकोले त्यो अति आवश्यक छ। हजुरले वर्णन गरी अब हाम्रो सभासदज्यू र नगर प्रमुखज्यूबाट कार्यकारी अधिकृतज्यूबाट निरीक्षण गरी यो गर्नुपर्ने हो कि होइन यहाँहरूले निरीक्षण गरी आफ्नो कार्यकारिणी अगाडि बढाउनु।
हिजो जति स्रोत थियो त्यही मात्रै खर्च गर्नको लागि बाट हामीले चाहिँ नयाँ कुराहरू त्यसमा चाहिँ दिन सक्दैनौँ। त्यसैले के स्रोत बढाउनु पर्ने एउटा आवश्यकता थियो र त्यसमा विभिन्न करका दायराहरूलाई बढाएर अगाडि बढ्न नगरपालिकाले प्रयास गर्यो। यो एउटा सिजन थियो जतिखेर घर निर्माणका प्रक्रियाहरू अगाडि बढ्ने, नक्सा पासका कुराहरू अगाडि बढ्ने, त्यसबाट एउटा विकास निर्माणका कुराहरू पनि अगाडि बढ्ने, नगरपालिकाको आम्दानी पनि सँगसँगै आउने कुरा थियो। अहिले फेरि यो नाकाबन्दीले कारणले फेरि यो सिजनमा अहिले फेरि त्यसलाई प्रभावित गरेको छ र हामीले सोचेको जस्तो त्यो कुरामा हामीले चाहिँ प्रतिफल पाउन सकेका छैनौँ। एकातिर अर्कोतर्फ मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने हामीले तोकेका लक्षित गरेका चिजहरूलाई प्रभाव पार्ने विषयवस्तुले अहिले केही समय हामीलाई यो तत्कालीन रूपमा समस्या पारिरहेको छ। र जुन एउटा हामी चाहिँ अर्को समस्या उद्योग कर लगाउने, व्यवसाय कर लगाउने, विभिन्न सानादेखि विभिन्न खालको चाहिँ एउटा प्रगतिशील कर प्रणालीमा गएर हामीले चाहिँ त्यो खालको निर्धारण गरेका छौँ। ती सबै कुरालाई हामीले समेट्न सकेका छैनौँ। त्यतातर्फ पनि अलिकति हामीले ध्यान दिएर अगाडि जानुपर्ने परिस्थितिमा आज हामी चाहिँ उभिएका छौँ। यो राहत वितरणमा पनि अघि उहाँले राख्नुभयो, अघि भर्खरै हाम्रो राजेन्द्र अधिकारी सरले पनि राख्नु, गागलमा केही समस्याहरू छन्, केही घरहरू अहिले पनि त्यहाँ छुटेका पनि छन्, केही एउटै समान मापदण्ड भएका घरहरूले चाहिँ काहीँ पाउने काहीँ नपाउने खालको कुराहरू पनि आएको छ। त्यो चाहिँ अब स्थानीय स्तरबाटै एउटा चाहिँ छानिएर आएको कुराहरूमा केही छानबिनहरू पनि भयो सतर्कता केन्द्रदेखि सबैले। र अहिले पनि अब नगरपालिकाले त्यो अधिकार चाहिँ आफूसँग भएको अधिकार जिल्ला प्रशासन कार्यालयमा दिइसकेको छ र हामी त्यसमा छुट भएका घरहरूलाई सर्वदलीय निर्णयबाट अथवा कार्यकारी अधिकारी सरले चाहिँ सिफारिस गरेर जिल्ला प्रशासन कार्यालयमा पठाउने कुरालाई हामीले निरन्तरता दिइरहेको हुँदा छुट भएका घरहरू अहिले पनि नगरपालिकाको सम्पर्कमा आएर आफ्नो सेवा लिन हामी आग्रह गर्न चाहन्छौँ।
नयाँ पार्टीको भित्तोदेखि यो शङ्खरापुर यो बजरङ्गी मुनिसम्मका भित्ताहरूमा स्काइभेटरले भित्तो खन्ने कामहरू भइरहेछ, रातारात बालुवाहरू गइरहेछ। अब नगरपालिकाले लगाएको छ कि कसले लगाएको छ? हाम्रो नगरपालिकाहरूले अहिलेसम्म यस्तो माटो बालुवा गिट्टीहरू बेच्ने त्यस्तो कुनै ठेक्कापट्टा लगाएको छैन। यो जिल्ला विकासको हो वा अरू कुनै निकायको हो, कसरी खानी दर्ता भएर चलाएको छ। तर अब तल पेदा खनिदिएपछि डाँडाहरू बग्छन्। मलाई लाग्छ आउने आगामी वर्षहरूमा हामी ठुलो दैवी विपत्तिमा पर्छौँ होला।
थुप्रै जिज्ञासा, प्रश्न, सुझाव, राय, सल्लाह आज प्राप्त भएका छन्। नगरपालिका भर्खर एक वर्षमा प्रवेश गर्दैछ, अब पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा प्रवेश गर्दैछ। नगरपालिका हुँदैमा रातारात विकासका सबै योजनाहरू सम्पन्न हुने पनि होइनन्। हाम्रो लेखा अधिकृत सरले यहाँ हाम्रो वार्षिक आय व्यय कति छ नगरपालिकाको त्यो यथार्थ रूपमा यहाँ पस्किसक्नु भएको छ र हाम्रो आर्थिक अवस्थाको चित्रण हामीले व्यक्त गरिसकेका छौँ। हामीलाई आउने सशर्त र निशर्त अनुदान पनि हामीले प्राप्त गरिसकेका छौँ र पहिलो नगर परिषद हाम्रो लागि वास्तवमा सिकाइ पनि थियो। त्यो सिकाइले हामीलाई अलि महत्त्वाकांक्षी बनाएकै थियो र 20 करोडको हामीले योजना जुन तय गऱ्यौँ, विशेष परिषदमा आइसकेपछि हामीले ब्लकमा राखेका केही योजनाका कार्यक्रमहरूलाई फुटाएर त्यसलाई 10 करोडमा झारेका छौँ। र अब हाम्रो नियमित दोस्रो अधिवेशन पुस महिनामा हामी सम्पन्न गर्दैछौँ र वडागत रूपमा हामीले वडा सचिवज्यूहरूलाई, वडा नारी मोर्चाका संयोजक र सामाजिक परिचालकहरूलाई भनिसकेका छौँ, लक्षित लगायत नियमित बजेटका कार्यक्रमहरू आवश्यकता स्थानीय स्तरकै आवश्यकता अनुसार चाहिँ चयन गरेर नगरमा आइदियोस्, नगरमा छलफल गरेर पुनः हामी फिर्ता गर्छौँ र फेरि पुनः नगरमा हामी चाहिँ एउटा कमिटीमा राख्छौँ र तपाईँहरूकैले चाहेका, छानेका, छनौट गरेका आवश्यकता पहिचान भएका योजना मात्रै हामी तय गर्नेछौँ। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। थुप्रै यहाँ अब प्रश्न उठेका छन्, मैले के के कुरा भन्नु नै पर्छ। वास्तवमा हामीले हाम्रो आवश्यकता थुप्रै छ, हाम्रो आवश्यकता दिनानुदिन बढ्दैछन्, तर हाम्रा आवश्यकता परिपूर्ति गर्ने साधन स्रोत सीमित छन् हामीसँग। यो कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो कृष्णबहादुर दाइले भन्नुभएको छ, हामीले गागललाई वास्तवमा पछि पारेकै छैनौँ। उहाँले जनसरकारको नाउँमा सँगै एउटा कर्मचारीको पनि व्यवस्था हुनुपर्छ भन्नु उहाँले। यतिखेर कागेश्वरी महानगरपालिकाको आय स्तर हेर्दाखेरि हामीले कति कर्मचारी चाहिँ हामी पाल्न सक्छौँ हाम्रो स्थानीय स्रोत साधनले भ्याएसम्म, त्यसलाई हामीले आकलन गर्दा हामीले वास्तवमा अहिले यतिखेर संयुक्त वडा कार्यालय छुट्याएर छुट्टै वडा कार्यालयहरू चाहिँ गठन गर्न सक्ने अवस्था पनि छैनौँ, हामी सक्ने अवस्था पनि छैनौँ र थप कर्मचारी पाल्न सक्ने हाम्रो क्षमता पनि छैन। यो कुरो हामीले समयमा आकलन गर्न सकेनौँ भने भोलि हाम्रा विकासका कार्यक्रमहरू सबै चालुगत खर्चमा खर्च भएर पुँजीगत कार्यक्रमहरूतर्फ साह्रै कम हुन सक्ने अवस्था हुन्छ। यसतर्फ हामी योजनाकारहरूले सुरुमै यसमा विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अब यो वृद्ध भत्ताहरू पनि वास्तवमा घर दैलोमै पाए हुन्थ्यो भने जुन तपाईँहरूको आकाङ्क्षा छ, नेपाल सरकारले तय गरेको पोलिसी के छ भने यो ब्याङ्किङ प्रणालीमा जानुपर्छ। किनभने घर दैलोमा जाँदाखेरि वास्तवमा अनियमितता भयो, हिनामिना भयो, भ्रष्टाचार बढ्यो, मरेका मृत्यु भएका व्यक्तिहरूले पनि त्यहाँ सचिवहरूको चाहिँ बठ्याइने पैसाहरू वितरण भयो भनेपछि यो वास्तवमा नेपाल सरकारले लिएको एउटा पोलिसी अन्तर्गत चाहिँ यो ब्याङ्किङ प्रणालीमा गइसकेको छ। यसलाई हामी पछाडि फर्काउन सक्दैनौँ। यो कुरोपत्र पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले यो माटो बालुवा लगायत थुप्रै यहाँ उठेका कुराहरू छन्, यसतर्फ म जान्न, किनभने माटो बालुवा नगरपालिकासँग सम्बन्धित छैन, हामीले कुनै ठेक्का लगाएका छैनौँ यसबारेमा, किनभने जिल्ला विकास समितिले ठेक्का लगाएको छ। र अनुगमन र नियन्त्रणको हिसाबमा हामीलाई अहिले केही चिठी पत्रहरू वास्तवमा विशेष निकायबाट आएका छन्, त्यसतर्फ हामीले छिटै एउटा चाहिँ समिति गठन गराएर मैले चाहिँ साँखु प्रहरी लगायत तपाईँको चाहिँ बौद्ध प्रहरी डिएसआरलाई भनिसकेको छु, एउटा अनुगमन टोली पठाइदिनुहोस् भनेर। त्यसतर्फ हामी यो आउने हप्तै एउटा मिटिङ बस्दैछौँ, यो बारेमा हामी कसरी नियन्त्रण गर्न सक्छौँ यो बारेमा मैले विशेष पहल हुने छ। र अर्को कुरा के छ भने रुकु बहिनीले यहाँ केही कुरा उठाउनु भयो, मैले बोल्नुपर्ने हुन्छ। उहाँ हाम्रो नगरको संयन्त्रभित्रको पनि एउटा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँ। र अर्को कुरो के पनि छ भने हामीले वास्तवमा लक्षित कार्यक्रम नछुट्याइकन त वास्तवमा कुनै पनि कार्यक्रम तय गर्न सक्दैनौँ। हामीले हाम्रो टोटल बजेटको 35% हामीले लक्षित कार्यक्रम छुट्याउनै पर्छ, छुट्याएका पनि छौँ।
कागेश्वरी मनोहरा नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको निम्ति हामी तलदेखि गोठाटारदेखि कागेश्वरीको डाँडोसम्म लागि परेका छौँ। तपाईँहरूलाई यो भन्न चाहन्छु। तथापि तैपनि हामीले जुन ढङ्गले कामहरू गरिसक्नु पर्थ्यो र त्यसबाट जनतालाई परिवर्तनका सफलीभूत परिवर्तनको निम्ति आभास दिन सक्नु पर्थ्यो, त्यो हामीले दिन सकिरहेको अवस्था छैन। तथापि अहिले तैपनि हामी नगरपालिकामा भएका यावत समस्याहरू तपाईँहरूले उठाउनु भएको कुराहरू एकदम जायज छन्। पर्ती जग्गाका कुराहरू उठाउनु भएको छ, सार्वजनिक यातायातका कुराहरू उठाउनु भएको छ, खानेपानीका कुराहरू उठाउनु भएको छ, सोलर प्लान्टको कुराहरू उठाउनु भएको छ, शिक्षा क्षेत्रको सबभन्दा ठुलो विभेद र यहाँ छुवाछुतको विरुद्धमा चाहिँ एउटा वादको कुराहरू सुद्धा उठेको छ, दलितका कुराहरू उठेको छ, महिलाको कुराहरू उठेको छ, जनजातिको कुराहरू उठेका छन्। हामी अहिले यो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनुको निम्ति लागि त पर्ने, तर कुन कोणाबाट चाहिँ हामी काम सुरु गर्ने, हामी आफैमा एक खालको दुविधा उत्पन्न भयो। जति बेला हामीलाई भूकम्पले आक्रान्त बनायो, त्यस पछाडि अलिकति ट्र्याक लिन खोज्दै थियो, यो नाकाबन्दीले हामीलाई ठुलो खालको एउटा देशै हल्लिने गरेर यो भूकम्प त गोर्खादेखि यहाँ दोलखासम्म आएको थियो, तर अहिले यो नाकाबन्दीले पुरै देशै हल्लाएको छ।
कागेश्वरीदेखि मनोहरासम्म हामीले संरक्षण गर्नका लागि लाग्छौँ कि लाग्दैनौँ? इमानपूर्वक राजनीतिक दलहरूले म गर्नुपर्छ। यो कामका लागि दुईटा संविधान सभाका सदस्यहरू, व्यवस्थापिका संसदका सदस्यहरू लाग्नका लागि प्रतिबद्ध छौँ भनेर म अहिले भन्छु, अहिले बेला उहाँले भन्नुहुन्छ। त्यसका लागि तपाईँहरू अराउनुहोस्। तपाईँले अराएको कुरा हामी बैठकमा तयारी गर्न चाहन्छौँ, तयारी गरेर तपाईँहरूलाई वरिपरि राख्न चाहन्छौँ। तर आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही गरेर केही गर्न सकिँदैन। तर यसका लागि तपाईँ हामीले हिजोदेखि आजसम्म परिवर्तनका लागि केही काम भएका छन् भने अब नगरपालिका भएको छ। यो नगरपालिका पुरानै ढाँचाले चल्न मिल्दैन भने तपाईँहरूको सुझाव आएको छ। ती प्राप्त भएका सबै सुझावहरू कार्यान्वयन गर्नका लागि लाग्छौँ। यसका लागि भूगोललाई पनि हेर्नुपर्छ, जनसङ्ख्यालाई मुख्य हेर्नुपर्छ, भूगोललाई पनि हेर्नुपर्छ, जनसङ्ख्यालाई पनि हेर्नुपर्छ। नगरपालिकाको सङ्ख्या मिलेको छैन, वडा मिलेका छैन भन्नुभएको छ, त्यो कुरालाई हामी सम्बोधन गरौँ न। र साथसाथै तपाईँले अहिले सोध्नुभएको थियो ग्रिन हिल सिटीको बारेमा कानुनी रूपले के भएको छ, व्यावहारिक रूपले के भएको छ। म आजभन्दा 4 दिन अगाडि त्यही त्यो ग्रिन हिल सिटी हेर्दै हेर्दै गएको थिएँ। मैले कल्पना गरेको छु त्यहाँभित्रको हिजोको पर्ती कहाँ गयो, उडेर गयो, उडेर गएको छैन। जनताको स्वामित्वमा हुन्छ कि हुँदैन? हुन्छ भने यस बारेमा हामी नगरपालिकामा तपाईँले विषय उठाउनु भएको छ। दुईटै व्यवस्थापिका संसदका सदस्यहरू बस्छौँ, राजनीतिक दल पनि बसौँ, ग्रिन हिल सिटीलाई पनि बोलाउँछौँ, उपभोक्तालाई पनि बोलाउँछौँ र एउटा गोलमेज बसाइ गर्न चाहन्छौँ। यसरी हामी टुङ्गो गर्न चाहन्छौँ।
हिजो हामी 6वटा गाउँ विकास समितिमा थियौँ, आज एउटा नगरपालिका हामी भएका छौँ। यद्यपि निर्वाचन क्षेत्रका आधारमा दुईटा निर्वाचन क्षेत्र छ, तर नगरपालिकाको हकमा हामी आएर हेर्दाखेरि एउटा नगरपालिका छ। हामीले कागेश्वरी माथि गागल फेदीको 1 नम्बर वडामा परेका समस्याहरू पर्दाखेरि 13 नम्बर वडा कोठाटारमा बस्ने बासिन्दाले त्यो मेरो समस्या हो भन्ने भावनाको हामीले विकास गर्नुपर्छ।
दर्शकवृन्द, स्थानीय निकायका काम कार्यवाहीप्रति स्थानीय बीचको चासो बढ्न सके विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। वास्तवमा सार्वजनिक सुनवाईले जनता र सरोकारवाला दुवैलाई उत्तिकै अवसर प्रदान गर्छ, यदि यसलाई सदुपयोग गर्ने हो भने। त्यसैले सार्वजनिक सुनवाईलाई बढावा दियौँ र अधिकार मात्र होइन, दायित्वको पनि बोध गरौँ। प्रस्तुत कार्यक्रममा उठेका प्रतिबद्धता पालना हुनेमा विश्वस्त छौँ। भोलि पुनः यसै समयमा उपस्थिति हुने नै छौँ। म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। Sponsored by City Express Money Transfer.